श्रद्धेय सभापति महोदय, आदरणीय सज्जनवृन्द तथा सज्जन मित्रहरू, यही वैशाख 29 गते हुन लागेको राष्ट्रिय पञ्चायतको चुनावमा काठमाडौँ जिल्लाबाट 2 सिटमध्ये 1 सिटमा हामी पनि चुनाव लड्दैछौँ। मैले जहाँसुकै पनि यही भनेर आएको छु कि हामी पनि चुनाव लड्दैछौँ। म पद्मरत्न चुनाव लडिराखेको होइन, हामी चुनाव लड्दैछौँ। यो मैले किन भनेको भन्दाखेरि मेरो व्यक्तिगत इच्छाको कारणले, व्यक्तिगत इच्छा भएर अथवा व्यक्तिगत लोभ लालच भएर मैले यो चुनावमा भाग लिएको होइन। केही महिना अघिदेखि नै यो चुनावमा हामीले पनि भाग लिनु पर्यो। 5 वर्ष अघि हामीले बहिष्कार गरेका थियौँ, बहिष्कार सक्रिय हुन सकेन, हामीले भोट खसाल्न गएका थिएनौँ, तैपनि चुनाव भयो र हाम्रो नाउँमा उनीहरूले भोट खसाले र हामीले नचाहेका मान्छेहरूले जितेर गए र उनीहरूले 5 वर्षसम्म भ्रष्टाचार गरे, 5 वर्षसम्म जनतामाथि अन्याय गरे, शोषण गरे। यसकारण यसपालिको चुनावमा भाग लिनु पर्यो र तपाईँ उठिनु भएको खण्डमा हामी सघाउँछौँ, हामी समर्थन गर्छौँ। यसरी कुराहरू आइसकेपछि मैले विभिन्न राजनीतिक समूहका नेताहरूसँग पनि छलफल गरेँ। उहाँहरूले पनि तपाईँ उठिनु भएको खण्डमा हामी समर्थन गर्छौँ, सहयोग गर्दछौँ भन्नुभयो। त्यस्तै बहिष्कार गर्ने नीतिका नेताहरूसँग पनि कुरा हुँदाखेरि पनि उहाँहरूले हामी त बहिष्कार गर्दैछौँ, तैपनि तपाईँ उठ्नु भएको खण्डमा हामी व्यक्तिगत रूपमै भए पनि सघाउँछौँ, सहानुभूति राख्छौँ भन्नुभएको थियो। यसरी जनताको भावना बुझेर मैले यो चुनावमा भाग लिएको हुँ। व्यक्तिगत रूपमै पनि मलाई के लागेको छ भन्दाखेरि यदि हामी सक्रिय बहिष्कारद्वारा अथवा सङ्घर्षद्वारा यो चुनावलाई रोक्न सक्दैनौँ भने निश्चितै रूपमा यो चुनावलाई जनताको पक्षमा उपयोग गरिनु पर्दछ। मलाई लागेको छ निश्चितै रूपमा आज हामी जनताको पक्षमा ठुल्ठुला सङ्घर्ष गर्न सक्दैनौँ भने निश्चितै रूपमा तत्काल हामी जे गर्न सक्छौँ त्यो जनताको अगाडि देखेर गरेर देखाउने बेला आएको छ। त्यसकारण एउटा सीमित उद्देश्य लिएर कि यो चुनावलाई जसरी हुन्छ त्यसरी जनताको पक्षमा उपयोग गर्ने यो सीमित उद्देश्य लिएर मैले यो चुनावमा भाग लिएको छु। अब चुनाव प्रचारको सिलसिलामा हामी गाउँहरू घुमिरहेछौँ, 42-43 गाउँ पञ्चायत पुगिसक्यौँ र नगरका धेरै टोलहरू पुगिसक्यौँ। त्यहाँ जनताको राय बुझ्दाखेरि पनि यसपालिको चुनावमा हामीले भाग लिनु पर्दछ र यसपालिको चुनावमा जनताका शत्रुहरूलाई हराउनु पर्दछ। त्यसकारण म अब यो चुनावमा भाग लिँदैछु त जनता विरोधीहरूलाई हराउने, जनताका मित्रहरूलाई जिताउने, जनताले जुन अभियान सञ्चालन गरेको छ त्यो अभियानमा म भाग लिँदैछु। मैले कहीँ पनि कतै पनि गएर पद्मरत्नलाई भोट दिनुहोस् भनेर भोट मागेको छैन। यहाँ पनि म उपस्थित भएको छु त पद्मरत्नलाई भोट दिनुहोस् भन्नाको खातिर उपस्थित भएको होइन। जनताका शत्रुहरूलाई हराउँ र जनताका मित्रहरूलाई जिताउँ भन्ने जनताको जुन अभियान छ त्यो अभियानमा भाग लिनुहोस्, भाग लिइदिनुहोस् भनेर आह्वान गर्न म उपस्थित भएको हुँ। र गाउँ गाउँका जनता अब आन्दोलित छन्, आक्रोशित छन्। गाउँका जनताले अब यो पञ्चायती चुनावमा जनताका शत्रुहरूलाई हराएर अरू बेला हामीले हाम्रा शत्रुहरूलाई सजाय दिन नसके पनि 5 वर्षसम्म भ्रष्टाचार गरेर करोडपति बन्नेहरूलाई, जनताका दुश्मनहरूलाई अरू बेला हामीले सजाय दिन नसके पनि, अरू बेला हामी साधारण जनताले उनीहरूलाई सजाय दिन नसके पनि यो चुनावमा उनीहरूलाई हराएर त सजाय दिन सक्छौँ भनेर जनता ती भ्रष्टाचारीहरूलाई सजाय दिन तत्पर छन् र उनीहरूको साथसाथै मैले यो चुनावमा भाग लिइदिएको छु। यो यसै कारण म आफूलाई मलाई के लागेको छु भन्दाखेरि म व्यक्तिगत रूपमा यो चुनावमा लडिराखेको छैन, जनताको उम्मेद्वारको रूपमा सायद म चुनाव लड्दैछु। यसरी म उत्साहित भएको छु र मैले जुन निर्णय गरेँ यो चुनावमा भाग लिनु पर्दछ, त्यो निर्णय सायद जनताको निर्णय मैले ठानेको छु। हामी गाउँ गाउँ जाँदैछौँ। मैले यो चुनावमा उठ्नुको कारण म नेता बन्नको लागि होइन, जनताको केही सेवा गर्न सकिन्छ कि भन्ने आशाले मैले उम्मेदवार भएको हुँ।
र जनतालाई गुरु मान्दै जनताबाट पाएको शिक्षा फेरि अन्यत्र गाउँमा अन्यत्र ठाउँमा गएर जनतालाई त्यही कुरा भन्दैछु। एउटा गाउँमा गएको थिएँ, त्यहाँ एउटा साधारण भेला भएको थियो। त्यो भेलामा गाउँका युवकहरू थिए, हामी थियौँ र त्यहाँ एकजना बुढो बाले भन्नुभयो, हेर केटाहरू, यो गाउँमा तिमीहरू 95 जना गरिबका छोरा छौ भने यहाँ 5 जना मात्रै त्यस्ता छन् जसले हामीलाई शोषण गरिरहेछ, जसले अन्याय गरिरहेछ, जसले भ्रष्टाचार गरिरहेछ। त्यसकारण तिमीहरू 95 जना गरिबका छोराहरू एकजुट भएको खण्डमा, तिमीहरू उठेको खण्डमा तिमीहरूले चाहेको बेला ती 5 जनालाई सजाय दिन सक्छौ, गाउँबाट लखेट्न सक्छौ। त्यसकारण तिमीहरू उठ्नु पर्यो। जबसम्म तिमीहरू 95 जना गरिबका छोराहरू उठ्दैनौ, यहाँ विकास पुग्ने छैन। जबसम्म तिमीहरू 95 जना गरिबका छोराहरू एकजुट हुने छैनन्, त्यति बेलासम्म उनीहरूले तिमीमाथि अन्याय गर्नेछन्। त्यसकारण तिमीहरू उठ्नु नै यो समस्याको समाधान हुनेछ। त्यसकारण अब गाउँ गाउँ घुमेर हामी जनतामा यही कुरा भन्दैछौँ कि नेपालमा पनि 95% जनता गरिब छन्, शोषित छन्, पीडित छन् र 5% मात्र यहाँ भ्रष्टाचारी छन्, तस्करी गर्दछन्, शासन गर्दछन्, शोषण गर्दछन्। त्यसकारण हामी नेपाली जनता, गरिबका छोराहरू, शोषित पीडित 95 जनता आज उठ्यौँ भने अथवा भोलि उठ्यौँ भने निश्चितै रूपमा हामीले चाहेको बेला यहाँका 5% शोषकहरूलाई, यहाँका 5% शोषकहरूलाई, सामन्तहरूलाई, भ्रष्टाचारीहरूलाई, तस्करीहरूलाई हामी सजाय दिन सक्छौँ। त्यसकारण हामी जनता उठ्नु पर्यो। हामी जनता उठेको खण्डमा मात्रै हामीले आफ्नो देशलाई उठाउन सक्नेछौँ, हामीले आफ्नो जनतालाई मुक्ति दिलाउन सक्नेछौँ। यही आह्वान गर्दै मैले चुनावमा यो चुनावी अभियानमा भाग लिँदैछु। यो हामीलाई चुनावको बेला दिएको एउटा अवसर हो। त्यसकारण यो अवसरलाई हामी यसरी उपयोग गर्दैछौँ कि जनता अत्यन्तै दुःख पाएका छन्, जनता शोषित छन्, पीडित छन्। त्यसकारण हामी जनता उठ्नु पर्यो। हामी जनताले पनि अब राजनीतिमा भाग लिनु पर्यो। यो आह्वान गर्दै हामी गाउँ घुम्दैछौँ, नगर घुम्दैछौँ। जनताले राजनीतिमा भाग लिनुको अर्थ खालि कुनै राजनैतिक पार्टीको सदस्य हुनु मात्रै होइन। जनताले राजनीतिमा भाग लिनुको अर्थ खालि जुलुस निकाल्नु र हडतालमा भाग लिनु मात्रै होइन, झन्डा बोक्नु र नारा फलाक्नु मात्रै होइन। जनताले राजनीतिमा भाग लिनु भनेको आफ्नो देशको अवस्थाबारे छलफल गर्नु हो, जनताको समस्याबारे छलफल गर्नु हो। हाम्रो देशमा विकास भइरहेको छैन भने किन विकास भइरहेको छैन त्यो बारे जान्नु हो। यहाँ 5%ले हामीमाथि शोषण गरिरहेछ, दमन गरिरहेछ भने त्यो किन गरिरहेछ, यो बारे छलफल गर्नु जनताले राजनीतिमा भाग लिनु हो। अहिले पनि हामी नेपाली जनता चुप लागेर बस्यौँ, हामीलाई राजनीतिसँग मतलब छैन भनेर बस्यौँ, हामी व्यवस्था गरेर बस्यौँ कि पञ्चहरूले भ्रष्टाचार गरे गरोस्, मूर्ति चोरे चोरोस्, राष्ट्रिय पञ्चायतका सदस्यहरूले लखौँ करोडौँको तस्करी गरे गरोस् भनेर हामी चुप लागेर बस्यौँ भने फेरि पनि उनीहरूले हामीमाथि अन्याय गर्नेछन्, फेरि पनि हाम्रो देशमा यिनीहरूले ठुल्ठुला दुर्दशा ल्याउनेछन्, हाम्रो राष्ट्रलाई कमजोर पार्नेछन्। त्यसकारण अब हामी चुप लागेर बस्नु भएन, अब हामी पनि उठ्नु पर्यो। त्यसकारण जनताले राजनीतिमा भाग लिनु पर्यो। यो कुरा गाउँ गाउँ पुर्याउँदै हामीले यो चुनावी अवसरलाई उपयोग गर्दैछौँ। मलाई लाग्दछ यो यसरी हामीले उपयोग गर्नु पनि जनताको हितमा यो चुनावी अभियानलाई उपयोग गर्नु हो। यस अर्थमा भन्ने हो भने मलाई लाग्दछ व्यक्तिगत रूपमा कि मैले चुनाव जितिसकेको छु। किन भन्दाखेरि मेरो यो चुनावमा उठ्नुको कारण अर्थ खालि जित्नु मात्र होइन। हुन सक्छ चुनावमा उठ्नुको अर्थ एउटा जित्नु पनि हो, तर आजको स्थितिमा चुनावमा भाग लिनुको मूल अर्थ, मूल कारण जनतालाई आन्दोलित गर्नु हो, जनतालाई जागृत गर्नु हो, जनतामा सचेतता ल्याउनु हो, जनतालाई उठाउनु हो। जनता जबसम्म उठ्दैनन् तबसम्म यो देशको दुर्गति हुँदै जानेछ। त्यसकारण जनता उठ्नु पर्यो। यही अभियानमा भाग लिँदै मैले यो चुनावमा उम्मेदवार भइदिएको हुँ। हामीले जनता सामु गएर अब भन्दैछौँ कि देशमा धेरै ठुल्ठुला सङ्कटहरू आइसकेका छन्। यो पञ्चायती व्यवस्था भनिएको छ, तर हामी कतै व्यवस्था देख्दैनौँ। जता हेऱ्यो अव्यवस्था छ, अव्यवस्था छ। सरकारी कार्यालय गए पनि अव्यवस्था छ, अदालत गए पनि अव्यवस्था, संस्थान गए पनि अव्यवस्था, शिक्षा क्षेत्रमा अव्यवस्था छ, कृषि क्षेत्रमा अव्यवस्था, उद्योग क्षेत्रमा अव्यवस्था।
साधारण जनताले कानुनको सामान्य मात्रै उल्लङ्घन गर्दाखेरि पनि हामीलाई कठोर सजाय दिइन्छ, जेलको यातना दिइन्छ। तर यो सरकारले आफैले बनाएको कानुनको उल्लङ्घन गर्दाखेरि यसलाई कसले सजाय दिने? मलाई लाग्दछ त्यसलाई सजाय दिने एउटै शक्ति यहाँ बाँकी छ, त्यो शक्ति हो जनताको शक्ति। त्यसकारण त्यो शक्ति बलियो होस्, त्यो शक्ति मजबुत होस्, यो चाहना गर्दै मैले चुनावी अभियानमा भाग लिएको हुँ। अर्को कुरा, गाउँमा तपाईहरू जानुहोस्, म चाहिँ 42-43 गाउँ पञ्चायत पुगिसक्यौँ। गाउँका जनताको गुनासो छ कि 25 वर्षको दौरानमा यहाँ पानी पुगेको छैन, 25 वर्षको दौरानमा यहाँ एउटा पुलसम्म बनेको छैन, 25 वर्षको दौरानमा यहाँ एउटा प्राथमिक विद्यालयसम्म बनेको छैन, 25 वर्षको दौरानमा यहाँ बाटो बनेको छैन। त्यसकारण जनता चाहन्छन् कि यो व्यवस्थामा आमूल परिवर्तन होस् र तुरन्त अथवा चाँडोभन्दा चाँडो जनताका स्थानीय विकास निर्माणका मागहरू पुरा होस्। 5 वर्ष अघिको चुनावमा त्यस्ता मान्छेहरू त्यहाँ पुगे रे जसले म जितेको खण्डमा तपाईहरूमा पुल ल्याइदिन्छु, तपाईहरूकोमा पानीको व्यवस्था गरिदिन्छु, अथवा जितेर गएका मान्छेले भनेका थिए, देउताको अगाडि क्रिया हालेको थियो रे म जितेको खण्डमा, मलाई भोट दिनुभएको खण्डमा तपाईहरूको गाउँमा पुल बनाइदिनेछु। तर 5 वर्षको दौरानमा त्यो मान्छे फेरि गाउँ पुगेन, 5 वर्षको दौरानमा त्यो मान्छेले फेरि जनताको अनुहार हेर्न गएन र अहिलेसम्म त्यहाँ पुल बनेको छैन। त्यहाँ त्यो एउटा पुल नहुँदाखेरि कुनै जनता सिकिस्त बिरामी पर्यो भने बाटैमा मर्ने भइरहेछन्। त्यस्ता घटना अनगिन्ती घटिरहेछन्। त्यसकारण त्यहाँको एउटा बुढो किसानले हाम्रो अगाडि शपथ लिएको थियो कि त्यो मान्छे फेरि पनि गाउँ पस्यो र त्यो मान्छे फेरि पनि भोट माग्न आयो भने मैले उसलाई यो गाउँमा हुल्न दिने छैन र हामी जनता उसलाई यो गाउँबाट लखेटेर पठाउँछौँ। त्यो कि बुढो किसान बाले भन्नुभयो कि कसैले पैसा लिएर त्यो मान्छेलाई फेरि पनि गाउँमा हुल्याउँछ भने म गर्दन काटिदिन्छु, उसलाई हुल्न दिने छैन। यसरी गाउँका जनता आन्दोलित छन्। हामी केही समय अघिसम्म के सोच्थ्यौँ भन्दाखेरि गाउँका जनता सिधा सोझा छन्, उनीहरूमा राजनैतिक चेतना छैन होला, उनीहरू अशिक्षित छन्, त्यसकारण उनीहरूले अन्याय सहिराखेको होला। तर त्यो वास्तविक रूपमा गलत कुरो थियो। गाउँका जनता आन्दोलित छन्, आक्रोशित छन्, उनीहरूलाई थाहा छ यो व्यवस्था प्रजातान्त्रिक होइन र उनीहरू चाहिरहेछन् कि यो देशमा आमूल परिवर्तन होस्। त्यस्तै हामी कैयन गाउँहरूमा जाँदा कैयन त्यस्ता व्यक्तिहरूसँग हाम्रो भेट भयो। त्यहाँ बाटोमा बुढाबाहरू भेट हुन्छन्, उहाँहरू स्पष्टै के भन्नुहुन्छ भन्दाखेरि तपाईहरूले यदि पैसा ल्याउनु भएको छ भने यहीँबाट फर्के हुन्छ। उहाँहरूले स्पष्टै भन्नुभएको छ कि यसपालि हामी आफ्नो भोट बेच्नेवाला छैनौँ। 5 वर्ष अघि हामीलाई थाहा थिएन, हामीले 25 रुपियाँमा भोट बेचिदियौँ। 5 वर्ष अघि हामीलाई थाहा थिएन, 5 वर्ष अघि हामीलाई थाहा थिएन प्रधान पञ्चले जसलाई भोट खसाल भन्यो उसैलाई खसाले दिए। अब चाल पाए त्यो प्रधान पञ्चले 10,000 रुपियाँ ल्याएको थियो। त्यसकारण यसपालि हामी आफ्नो भोट बेच्दैनौँ र यसपालि हामीलाई जनताका हामी स्वविवेकले भोट खसाल्छौँ र स्वविवेकले जनताका शत्रुहरूलाई हराउँछौँ। यो दृढताका साथ नेपाली जनता चुनावमा भाग लिँदैछन् र यही दृढता लिएर म जनताको उम्मेदवारको रूपमा चुनावमा भाग लिँदैछु। हाम्रो देशको अवस्था मैले जति जानेको छु त्योभन्दा बढी गाउँका जनताले जानेका छन्, नगरका जनताले जानेका छन्। हाम्रो नेपाली नागरिकहरूको दुर्दशा कस्तो के काम भइरहेछ त्यो पनि तपाईलाई मलाई भन्दा बढी थाहा होला। तापनि केही कुरा म के यहाँ उल्लेख गर्न चाहन्छु भन्दाखेरि हाम्रा नेपाली चेली बेटीहरू बेचिएका छन्। बम्बईका कोठीहरूमा हजारौं नेपाली नारीहरू मुर्दा भएर बाँचिरहेछन् अथवा हाम्रा नेपालीहरू मेघालयबाट धपाइएका छन्, आसामबाट धपाइएका छन्। त्यस्तै हाम्रा नेपाली गरिबहरू कुर्बान यो दरबानको रूपमा होस् अथवा अरबमा होस्, यसरी आर्थिक लोभमा अथवा आर्थिक दुर्दशाको कारण विदेशमा चाहिँ नोकरको रूपमा, दरबानको रूपमा धमाधम बाहिरिँदैछन्। एकातिर यहाँ हाम्रो बेरोजगारको समस्या छ, हाम्रा युवकहरूले काम पाइरहेका छैनन्, शिक्षित वर्गहरू बेरोजगार छन्, त अर्कोतिर यहाँ विदेशी नागरिकहरूले धमाधम काम पाउँदैछन्। यसरी अव्यवस्था छ, यसरी नेपाली जनताको सुरक्षा छैन। त्यसकारण सामान्य रूपमा मात्रै म के भन्न चाहन्छु भन्दाखेरि यो व्यवस्था रहिरह्यो भने, अब पनि हामीले यो अव्यवस्थालाई सहिरह्यौँ भने नेपाली जनताको भविष्य एकदमै अन्धकार हुनेछ। त्यसकारण हामी अब जागृत हुनु पर्यो। कमसेकम केही जानी बुझिसकेका, कमसेकम केही पढे लेखेका जनताले अब चाल पाउनु पर्यो, थाहा पाउनु पर्यो कि हाम्रो देशमा बहुसंख्यक जनता शोषित छन्, पीडित छन्, उनीहरू गरिबीको रेखा मुनि बसेर बाँच्दैछन्, उनीहरूले खान पाइरहेछन्, उनीहरूले लाउन पाइराखेका छैनन्। त्यसकारण हामी अलि पढी लेखिसकेका, हामी बुद्धिजीवी बनाउँदाहरूको अहिले यो स्थितिमा विशेष दायित्व छ। यो दायित्वलाई हामी एकजुट भएर पुरा गरौँ। जनता के चाहिरहेछ भन्दाखेरि कम्युनिस्ट होस्, काङ्ग्रेस होस् अथवा असल खालका पञ्चहरू होस्, ती जम्मै मिलेर यो व्यवस्थालाई हटाइदिउन्। गाउँका जनताहरू चाहँदैछन् कि नेताहरू गाउँमा पसोस्, नेताहरू गाउँमा राजनीति ल्याओस्, नेताहरू गाउँको समस्या बुझ्न आओस्। यो मन्त्रीहरू त आएन, यो सरकारका मान्छेहरू त आएन, किन नेताहरू पनि आउँदैनन्? यो जनताको गुनासो छ। त्यो गुनासो पोख्न म यहाँ उभिएको हुँ। त्यसकारण तपाईँहरू गाउँ गइदिनुहोस्। यो नेपाल गाउँ नै गाउँले भरिएको देश हो। जबसम्म गाउँको विकास हुँदैन तबसम्म देशको विकास हुँदैन। त्यसकारण गाउँ जाउँ हामी र गाउँका जनतालाई सचेत तुल्याउँ। गाउँका तत्काल समाधान हुनुपर्ने समस्याहरूको लागि, जस्तो पानीको समस्या छ, काठमाडौँ जिल्लाभित्रकै 66 गाउँमा गाउँ पञ्चायतहरूमा पानीका समस्या छन्। कुनै कुनै गाउँमा एक गाग्री पानी लिनुको लागि 2 घन्टा हिँड्नु पर्दछ। एउटा गाउँमा हिजो मात्रै हामी नैकाप गाउँमा पुगेका थियौँ। त्यहाँ एक ठाउँमा 10-20 जना महिलाहरू हुर्र आएर मलाई भन्नुभयो उहाँले, हामीलाई अरू केही चाहिँदैन, हामीलाई पानी भए पुग्छ। ती महिलाहरूले धेरै ठुलो कुराको केही माग गर्नु भएन। उहाँले हामीलाई प्रजातन्त्र चाहियो पनि भन्नु भएन, हामीलाई यो गाउँमा ठुल्ठुलो स्कुल चाहियो पनि भन्नु भएन, यहाँ बाटो बनाइयोस् पनि भन्नु भएन। उहाँहरूले केवल यही माग राख्नुभयो कि हाम्रो पानीको समस्या समाधान होस्। त्यसकारण यो सरकारले त्यहाँ गाउँमा पानीको समस्या समाधान गर्दैन भने हामी जनता अब लाग्नु पर्यो कि त्यहाँ गाउँमा पानीको समस्या समाधान गरौँ। त्यसकारण यही अर्थमा कि म केही गर्न सकौँला देशको लागि, अथवा हामी ठुलो सङ्घर्ष गर्न सक्दैनौँ यो स्थितिमा भने कमसेकम जनताको सेवामा सिन्को एउटा भाँच्न सकिन्छ भने अहिले त्यो भाँचेर देखाउनु पर्ने बेला आइसकेको छ। त्यसकारण एउटा सिन्को भाँच्ने अर्थमा म यो चुनावमा भाग लिँदैछु। एउटा सिन्को पनि भाँच्न सकिन्छ भने भाँच्ने बेला आइसकेको छ। त्यसकारण म एउटा सिन्को भाँच्न यो चुनावमा भाग लिइराखेको छु। त्यस्तै जनता के चाहन्छन् भन्दाखेरि मैले यदि चुनाव जितेको खण्डमा उहाँहरूको गाउँमा बाटो बनाइदिनु पर्दछ, उहाँहरूको गाउँमा स्कुल बनाइदिनु पर्दछ, उहाँहरूको गाउँमा चाहिँ पानीको व्यवस्था गरिदिनु पर्छ, उहाँहरूको गाउँमा बाटो पिच गरिदिनु पर्दछ, अथवा किसानहरू भन्छन् हाम्रो मल खादको समस्या गरिदिनु पर्दछ, केटाहरू भन्छन् हामीले पढ्न पाउनु पर्दछ, हाम्रो गाउँमा प्राथमिक विद्यालय मात्रै छ, त्यसलाई माध्यमिक विद्यालय बनाइदेओस्। यसरी मैले यस्तो जिम्मेदारी बोकेको जस्तो मलाई लागेको छ, जुन जिम्मेदारी निश्चितै रूपमा म एक्लैले निभाउन सक्ने जिम्मेदारी होइन। त्यसकारण त्यो जिम्मेदारी हामी सबै मिलेको खण्डमा निश्चितै रूपमा हामी बोक्न सक्छौँ। त्यसको लागि हामी जनता उठ्नु पर्यो, त्यसको लागि हामी जनता तयार हुनु पर्यो। यो आह्वान गर्दै म तपाईहरूलाई नम्र निवेदन गर्दछु कि यसपालिको चुनावमा हामी भाग लिँदैछौँ त यो पञ्चायती व्यवस्था प्रजातान्त्रिक हो भनेर भाग लिइरहेका छैनौँ, अथवा म चुनावमा जित्छु भने म 5 वर्ष त्यहाँ बस्छु भनेर यो चुनावमा उठेको होइन। मलाई तपाईहरूले जति सक्यो उति चाँडो त्यहाँबाट फर्काइदिनुहोस्। भोलि हुन सक्छ भने सङ्घर्ष उठाइदिनुहोस्, भोलि सक्नुहुन्छ भने आन्दोलन उठाइदिनुहोस् र म चाहिँ चुनावमा जान नपरुन् अथवा जितेकै खण्डमा म त्यहाँ 5 वर्ष बस्न नपरोस्। तपाईहरूले जति सक्यो उति चाँडो यो देशमा प्रजातन्त्र ल्याइदिनुहोस् र मलाई त्यहाँबाट फर्काइदिनुहोस्। यो मेरो चाहिँ त्यसकारण मैले यो चुनावमा भाग लिँदैछु त जनतालाई धोका दिनको लागि भाग लिएको होइन। जनताले जुन चाहेको छ त्यो स्थिति चाँडोभन्दा चाँडो आओस्, यो मेरो कामना हो।
जनता यो यथास्थितिलाई तोड्न चाहन्छन्। यो यथास्थिति देशको हितमा छैन, यो यथास्थिति जनताको हितमा छैन। त यथास्थितिलाई तोड्नको लागि हामी जनता उठ्नु पर्यो र म यो यथास्थितिलाई तोड्नको लागि चुनावमा भाग लिँदैछु। म एक्लैले भए पनि एक मुर्की हान्न सक्छु भन्ने आँट गर्दै यो यथास्थितिलाई म चुनावमा भाग लिँदैछु। त्यसकारण तपाईहरू पनि यो यथास्थिति जनताले चाहेको स्थिति होइन, यसलाई तोड्नै परिराखेको छ भने तपाईहरू पनि मुर्का हिर्काइदिनुहोस् यो यथास्थितिलाई, अनि यो तोडिनेछ। म एक्लैले एक मुक्का हान्दैमा मलाई थाहा छ यो यथास्थिति तोडिने छैन। त्यसकारण तपाईहरू जम्मै मिलेर मुर्की हानिदिनुहोस्। यो आह्वान गर्न मैले यो चुनावी अभियानलाई उपयोग गरेको हुँ। मैले तपाईलाई धोका दिन खोजेको होइन। मैले भनेको छु म जितेको खण्डमा त्यहाँबाट आउने 4000 5000 भत्तामध्ये एक पैसा लिने छैन। मैले त्यो भन्नुको अर्थ, मैले त्यसरी प्रतिज्ञा गर्नुको अर्थ म धनीको छोरो भएर होइन, म पनि मध्यम वर्गको छोरो हुँ, मेरो पनि आर्थिक समस्या छ। मैले त्यो भन्नुको कारण हो जनतामा यो सिद्ध गर्न कि नेपालमा अझ पनि यस्ता सपुतहरू बाँकी छन्, यस्ता छोराहरू बाँकी छन् कि जहाँ गए पनि जस्तो ठाउँमा पुगे पनि निस्वार्थ रूपमा उसले सेवा गर्नेछ। मेरो केही व्यक्तिगत स्वार्थ छैन यो चुनावमा भाग लिनुमा। त्यसकारण म साबित गरेर देखाउन चाहन्छु कि म निस्वार्थ छु। त्यसै कारण मैले घोषणा गरेको हुँ कि म एक पैसा भत्ताको रूपमा लिन्न। त्यस्तै यहाँ विश्वासको ठुलो सङ्कट मैले पाएको छु। जहाँ गए पनि यही सङ्कट छ, विश्वासको सङ्कट। जनताले कसैले कसैलाई पत्याइरहेको छैन, कसैले कसैलाई पत्याउन सक्ने, विश्वास गर्न सक्ने स्थिति छैन। किन भन्दाखेरि 5 वर्षको अघिको चुनावमा जितेर गएका मान्छेहरूले जनताको सेवा गरिदिएनन्, उनीहरूले भ्रष्टाचार गरिदिए। जनताको विकासको लागि, गाउँको विकासको लागि एक पैसा पठाइदिएनन्, उनले करोडौं रुपियाँ भ्रष्टाचार गरेर सिधाइदिए। त्यसकारण जनता पत्याउँदैनन् कि यो चुनावमा फेरि कोही जित्छन् र गाउँ फर्कन्छन्, कोही यो चुनावमा जित्छ र फेरि ऊ चाहिँ भ्रष्टाचारी हुँदैनन्। त्यसकारण जनतामा विश्वासको ठुलो सङ्कट छ। यो सङ्कटबाट हामी पार हुन सकेनौँ भने भोलि जनता निराश हुनेछन् कि जनताको सेवामा समर्पित यहाँ कोही मान्छे रहेनछन्। त्यसकारण यो सङ्कटलाई पार गर्नको लागि मैले इमान्दारी साथ त्यहाँ काम गर्नेछु भनेर प्रतिज्ञा गरेको छु कि मैले त्यहाँ एक पैसा भत्ता लिने छैन, एक पैसा भ्रष्टाचार गर्ने छैन। तर जबसम्म हामी विश्वास जनतालाई दिलाउन सक्यौँ भने, आज मैले जनतालाई विश्वास दिलाउन सक्यौँ भने, अथवा 75 जिल्लामध्ये कमसेकम 10 जनाले जनतालाई विश्वास दिलाउन सक्यो भने कि अब पनि यहाँ इमान्दार मान्छेहरू छन्, त्यति बेला मलाई मात्र होइन जनताका अन्य छोराहरूलाई पनि जनताले विश्वास गर्नेछन्। र त्यस्तो अवस्थामा हामी जनता बीच गएर विश्वासका साथ हामी जनताका लागि समर्पित हुन सक्नेछौँ। अहिले जस्तो सुकै समर्पित भएर गए पनि जनताले तुरन्तै विश्वास गर्ने स्थिति छैन। यो विश्वासको सङ्कट कसले ल्याएको भन्दाखेरि यही पञ्चायती व्यवस्थाले ल्याएको हो, यही पञ्चायती अव्यवस्थाले ल्याएको हो, यही भ्रष्ट पञ्चहरूले ल्याइदिएको हो। त्यसकारण यो स्थिति ज्यादै नाजुकको स्थिति भइसकेको छ। त्यसकारण यो स्थितिबाट पार हौँ, यही इच्छा लिएर मैले चुनावमा भाग लिएको। मैले साप्ताहिक विमर्शमा अथवा अन्य पत्रिकामा पनि के भनेको छु भन्दाखेरि मैले आफ्नो आस्था बदलेको छैन। कोही जनता के भन्छन् अथवा कोही साथीहरू के भन्छन् भन्दाखेरि तपाईँले त्यहाँ जानु हुँदैन, तपाईँ बदनाम हुनुहुनेछ, तपाईँ पञ्च बन्नुहुनेछ। त्यसकारण मैले भनेको थिएँ मैले आफ्नो आस्था बदलेको छैन। अहिले पनि म बहुदलवादी हुँ र बहुदलवादी भएरै म बाँच्नेछु, जिउनेछु। बहुदलवादी हुनुको अर्थ कुनै राजनीतिक पार्टीको सदस्य हुनु होइन। म कुनै पार्टीको सदस्य होइन र नेपाली जनताले बहुदलको पक्षमा मतदान गरेको थियो भने त्यसको अर्थ पनि 20 लाख जनताले हामी कुनै पार्टीको सदस्य भनेको होइन। जनताले बहुदलको पक्षमा मत दिएको थियो भने त्यसको अर्थ थियो नेपाली जनताले राजनैतिक अधिकार पाउनु पर्दछ। नेपाली जनताले आफ्नो सिद्धान्त अनुसार, विश्वास अनुसार, आस्था अनुसार संगठन गर्ने अधिकार पाउनु पर्दछ भनेर मत दिएको थियो। त्यसकारण म पनि त्यसै सिद्धान्तको पक्षपाती छु कि नेपाली जनताले राजनैतिक अधिकार पाउनु पर्दछ, नेपाली जनताले आफ्नो आस्था अनुसारको राजनीतिक संगठन पाउनु पर्दछ। यो आवाज म माथि गएर पनि बुलन्द गर्नेछु र अहिले पनि मैले आस्था बदलेको छैन, पछि पनि बदल्ने छैन। यो विश्वास दिलाउँदै जनतालाई कि म अहिले पनि बहुदलवादी छु, म अहिले पनि प्रजातन्त्रको पक्षमा छु, म अहिले पनि जनताको पक्षमा छु र जितेकै खण्डमा म पनि जनताको पक्षमा उभिनेछु। यो विश्वास दिलाउँदै मैले यो चुनावमा उम्मेद्वार भइदिएको हुँ। त्यस्तै केही साथीहरूले के भन्नुभएको थियो भन्दाखेरि यो चुनावमा भाग लिनु हुँदैन, तपाईँ जस्तो मान्छेले यो चुनावमा भाग लिनु हुँदै हुँदैन, किनभने यो पञ्चायती व्यवस्था प्रजातान्त्रिक व्यवस्था होइन, त्यसकारण यो व्यवस्थामा धाँधली हुन्छ। जनताले जतिसुकै तपाईँलाई मत दिए पनि, जनताले जतिसुकै चाहे पनि तपाईँ हार्नुहुनेछ अथवा उनीहरूले हराउनेछन् धाँधली गरेर, र सरकारले अथवा भूमिगत गिरोहले यो चुनावमा धाँधली गरेर आफ्ना मान्छेहरूलाई जिताउनेछन्। त्यसकारण यो चुनावमा भाग लिनु हुँदैन। मेरो विचारमा यस्तो कुरा हामीले जनतामा पुर्याउनु हुँदैन। यस्तो कुरा जनतामा पुर्याउँ भने जनता निराश हुनेछन्, हतोत्साही हुनेछन् कि जनताले चाहँदा चाहँदै पनि कोही मान्छे हार्छ भने जनताले कहिल्यै पनि आफूले चाहे अनुसारको स्थिति ल्याउन सक्ने छैन। जनता एकजुट भएको खण्डमा पनि प्रजातन्त्र ल्याउन सक्ने छैन, जनता एकजुट भएको खण्डमा पनि देशलाई उठाउन सक्ने छैन। त्यसकारण यस्तो विचार हामीले जनतामा पुर्याउनु हुन्न। मैले त जनतामा गएर के भनेको छु भन्दाखेरि निश्चितै रूपमा सरकारले आफ्नो मान्छेलाई जिताउनुको लागि यहाँ अनेक किसिमका षड्यन्त्र रच्नेछन्, अनेक किसिमका धाँधली गर्नेछन्, तैपनि जनताले चाहेको खण्डमा आफ्नो मान्छेलाई जिताउन सक्छन्, जनताले चाहेको खण्डमा जनताका शत्रुहरूलाई हराउन सक्छन्। र हामी एउटा उदाहरण जनतामा पेश गर्दैछौँ कि फिलिपिन्स भन्ने देशमा त्यहाँका तानाशाह मार्कोसले 20 वर्षसम्म जनतालाई शासन गरेका थिए, शोषण गरेका थिए, अन्याय गरेका थिए, अत्याचार दमन गरेका थिए र यसपालि पनि धाँधलीद्वारा चुनाव जित्छु भनेर उसले राष्ट्रपति पदको चुनावको घोषणा गरे र नतिजा पनि उसले एक पक्षमा घोषणा गरे कि म यति लाखले चुनाव जिते र उसले राष्ट्रपति पदको शपथ ग्रहण पनि गरे। तर जब फिलिपिन्सका जनताले चाल पाए कि यो बदमासले धाँधली गरेको थियो, जब फिलिपिन्सका जनताले चाल पाए कि हामीले चुन्ने खोजेको मान्छे त श्रीमती अक्विनो थियो र यो कसरी जित्यो, त्यसकारण यसले धाँधली गरेको हो। त्यस बेला त्यस्तो कुरा चाल पाइसकेपछि फिलिपिन्सका जनता उठे, फिलिपिन्सका जनताले सङ्घर्ष गरे, गोलीको अगाडि पनि हटेनन्, ट्याङ्कको अगाडि पनि डटेर रहे र फिलिपिन्सका जनताले विजय हासिल गरे र त्यो जनताको शत्रु मार्कुसलाई कठोरभन्दा कठोर सजाय दिए र ऊ आखिरमा अमेरिका भाग्नु पर्यो। यसरी यदि फिलिपिन्सका जनता बहादुर हुन सक्छन् भने नेपाली जनता मात्र किन बहादुर हुन सक्दैनन्? यदि फिलिपिन्सका जनता साहसी हुन सक्छन् भने नेपाली जनता मात्र किन साहसी हुन सक्दैनन्? त्यसकारण यो विश्वास लिएर म चुनाव लड्दैछु कि जनताले चाहेको खण्डमा कुनै पनि बेला कुनै पनि हालतमा आफ्नो मान्छेलाई जिताउन सक्छन् र आफ्नो मित्रलाई जिताउन सक्छन् र आफ्नो शत्रुलाई हराउन सक्छन्। यसकारण यहाँ यी शासक तत्त्वहरूले यहाँ कमसेकम धाँधली गर्ने आँट गर्ने छैन र आँटै गरे पनि उनीहरू सफल हुने छैनन् अथवा आँटै गरे पनि उनीहरूले कठोर सजाय जनताबाट पाउनेछन्। यो विश्वास गर्दै मैले चुनावमा भाग लिएको हुँ। अर्को कुरा, हाम्रा विरोधीहरूले अर्थात् जनताका विरोधीहरूले मेरो विरुद्ध केही ठाउँमा गएर, केही गाउँमा गएर के प्रचार गरेको रहेछ भन्दाखेरि यो पद्मरत्न भन्ने मान्छे साम्प्रदायिक हो, त्यसकारण यसलाई भोट दिनुहुन्न। त्यसकारण विभिन्न ठाउँमा गएर जनताको माझ बसेर मैले यो कुराबारे खण्डन गर्दै आफ्नो विचार स्पष्ट पारिआएको छु। यहाँ पनि म तपाईँहरू सामु आफ्नो विचार राख्न चाहन्छु कि म नेपाल भाषा मंकाः खलःको अध्यक्ष छु। त्यस नेपाल भाषा मंकाः खलःको उद्देश्य हो आफ्नो भाषाको विकास गर्नु, आफ्नो साहित्यको सेवा गर्नु, आफ्नो संस्कृतिको रक्षा गर्नु। त्यस्तै त्यो नेपाल भाषा मंकाः खलःको अर्को उद्देश्य हो नेपालमा नेपाली भाषा बाहेक 36 भन्दा बढी भाषाहरू छन्। तामाङहरूको आफ्नै भाषा छन्, मगर, लिम्बू, थारू, राई, थामी आदि जातिका आफ्नै भाषा छन्। ती सबै भाषाहरू नेपालकै भाषा हुन्, ती जम्मै भाषाहरू नेपाली जनताकै भाषा हुन्। त्यसकारण ती भाषाहरूको संरक्षण गरिनु पर्दछ, ती भाषाहरूको विकासको लागि राज्यबाट समान अवसर दिइनु पर्दछ भन्ने नेपाल भाषा मंकाः खलःको उद्देश्य हो। मेरो पनि त्यही उद्देश्य हो, त्यही विचार हो। त्यसकारण हामी नेपाली भाषाका विरोधी होइनौँ, तामाङ भाषाका विरोधी होइनौँ, गुरुङ भाषाका विरोधी होइनौँ। हामी जति आफ्नो मातृभाषाको माया गर्दछौँ, सम्मान गर्दछौँ, त्यति नै नेपाली भाषाको पनि सम्मान गर्दछौँ, तामाङ भाषाको पनि सम्मान गर्दछौँ। त्यसकारण हामी कुनै पनि अर्थमा साम्प्रदायिक होइनौँ। यदि पद्मरत्न साम्प्रदायिक हो भने मलाई तपाईहरूले हराउनु पर्दछ यो चुनावमा। यदि पद्मरत्न साम्प्रदायिक हो भने तपाईहरूले मत खसाल्नुहुन्न, मलाई तपाईहरूले कठोर सजाय दिनुपर्दछ। होइन भने ती साम्प्रदायिक तत्त्वहरूले यहाँ साम्प्रदायिक भावना फैलाउन खोज्छ भने तिनीहरूलाई चुनेर सजाय दिनुपर्दछ। यहाँ जनताका शत्रुहरू विभिन्न ठाउँमा छन्, विभिन्न क्षेत्रमा छन्, पत्रकारिता जगतमा पनि छन्। केही पत्रकारहरूले पनि पद्मरत्न साम्प्रदायिक हो भनेको छ। म कुन अर्थमा साम्प्रदायिक हो त्यसको प्रमाण देओस्, साहस भए, तागत भए। हामी कुनै पनि अर्थमा साम्प्रदायिक होइनौँ। हामी नेपाली भाषाको सम्मान गर्दछौँ, नेपाली भाषाको विरोध गर्दैनौँ। तामाङ र गुरुङ बीच कुरा हुँदाखेरि नेपाली भाषामा कुरा हुन्छ, मलाई थाहा छ। नेवार र तामाङ बीच कुरा हुँदा हामीले नेपाली भाषा बोलेको छु, तपाईँहरूलाई थाहा होला। हामी कुनै पनि अर्थमा साम्प्रदायिक होइनौँ। एउटा उदाहरण दिउँ, रेडियो नेपालमा विज्ञापन सेवा भनेर घन्टनका घन्टन कार्यक्रम सञ्चालन हुन्छन्। त्यो विज्ञापन कार्यक्रममा नेपाली भाषा बाहेक हिन्दी भाषाको विज्ञापन लिइन्छ, अङ्ग्रेजी भाषाको विज्ञापन लिइन्छ। होन्डाको विज्ञापन दिँदाखेरि जापानी भाषाबाट विज्ञापन दिएको मलाई थाहा छ। बङ्गाली भाषामा विज्ञापन लिएको थियो, मराठी भाषामा विज्ञापन लिएको थियो। संसारको कुनै पनि भाषामा विज्ञापन लिनु भने हाम्रो नेपाल भाषाको विज्ञापन किन लिनु हुँदैन? तपाईहरूले सुन्नुभएको होला, रेडियो नेपालले घन्टनका घन्टन अङ्ग्रेजी गीत बजाउँछन्। त्यो गीत कसले बुझेको छ? मैले एमए सम्म अङ्ग्रेजी पढेको छु, मैले बुझेको छैन भने को नेपालीले बुझेको छ? त्यो अङ्ग्रेजी गीतको कार्यक्रम कसको लागि? त्यहाँ अङ्ग्रेजी गीत बजाइन्छ, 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 बजाइराखेको छ। तर तामाङ भाषाबाट उनीहरू दुईवटा गीत बजाउँदैनन्, गुरुङ भाषाबाट दुईवटा गीत बजाउँदैनन्, मैथिली भाषाबाट दुईवटा गीत बजाउँदैन भने साम्प्रदायिक को हो? म भन्दछु साम्प्रदायिक रेडियो नेपाल हो, साम्प्रदायिक श्री 5 को सरकार हो। त्यसकारण हामी नेपाली जनता साम्प्रदायिक होइनौँ, नेपाली जनताका शत्रुहरू साम्प्रदायिक छन्। यहाँ कसैले साम्प्रदायिक भावना जगाउँछ, यहाँ कसैले यो चुनावको अभियानमा पद्मरत्नलाई हराउनको लागि साम्प्रदायिक नारा दिन्छ, साम्प्रदायिक भावना फैलाउँछ भने ती तत्त्वहरू नेपाली जनताका शत्रु हुन्, देशद्रोही हुन्। त्यसकारण आज यो पञ्चायत व्यवस्था बोलोस्, सरकार बोलोस् कि पद्मरत्न साम्प्रदायिक हो कि होइन, पत्रकारहरू बोलोस् कि पद्मरत्न साम्प्रदायिक हो कि होइन, होइन भने यो साम्प्रदायिक भावना फैलाउन खोज्ने तत्त्वहरू देशका दुश्मन हुन्, उनीहरूलाई निर्मूल पार्नु छ। म पद्मरत्न त्यही तत्त्वलाई निर्मूल पार्न चुनाव उठ्दैछु। मैले कहीँ कतै जनताबीच साम्प्रदायिक भावना देखेको छैन। हामीले धेरै गाउँ घुमिसकेका छौँ। एउटा गाउँमा जाँदाखेरि एकजना बुढो बाले भन्नुभयो, हाम्रो त्यस बेलाको ह्यान्डबिलमा एकातिर नेपाली भाषा थियो, अर्कोतिर नेपाल भाषा थियो। उहाँ बुढो बाले भन्नुभयो, त्यो माथिको पहाडको गाउँमा तामाङहरूको बस्ती छ, ती तामाङहरू नेपाली भाषा बुझ्दैनन्, त्यसकारण पछि आउँदाखेरि तामाङ भाषामा छापेर ल्याउनुहोस्। त्यो भन्ने मान्छे ब्राह्मण जातको थियो। अब त्यो ब्राह्मणलाई साम्प्रदायिक भन्ने कि के भन्ने? म भन्छु त्यो साम्प्रदायिक, त्यो ब्राह्मण बाजे साम्प्रदायिक होइन। उहाँले राष्ट्रिय भावना बोक्नु भएको छ, उहाँले राष्ट्रिय एकताको भावना बोक्नु भएको छ। त्यस्तै यो काठमाडौँमा मोहन हिमांशु थापा भन्ने एकजना प्रोफेसर हुनुहुन्छ, उहाँ नेपाली भाषी हुनुहुन्छ। उहाँले नेपाली भाषामा एमए गर्नुभएको थियो, पिएचडी गर्नुभएको थियो भने अहिले पाटन क्याम्पसमा सञ्चालित नेपाल भाषाको एमए क्लासमा उहाँले नेपाल भाषा साहित्य पढाउँदै हुनुहुन्छ भने मोहन हिमांशु थापा साम्प्रदायिक हो कि राष्ट्रिय भावना बोकेको मान्छे हो? त्यसकारण हामी नेपाली जनतामा साम्प्रदायिक भावना छैन, कहिल्यै थिएन, इतिहासमा पनि छैन। हामी अन्य देशमा देख्छौँ, जस्तो भारतमै पनि धर्मको नाममा मारकाट हुन्छन्, भाषाको नाममा मारकाट हुन्छन्, जातिको नाममा मारकाट हुन्छन्, तर हाम्रो नेपालको इतिहासमा अहिलेसम्म जातिको आधारमा, भाषाको आधारमा, धर्मको आधारमा कहिल्यै मारकाट भएको छैन। हामी नेपाली जनता कुनै पनि अर्थमा साम्प्रदायिक होइनौँ। हामी नेपाली जनताबीच साम्प्रदायिक भावना छैन। यो चुनावको अवसरमा पनि मलाई जसले अहिलेसम्म सहयोग गर्नुभएको छ त्यसमा नेपाल भाषा बोल्ने छन्, तामाङ भाषा बोल्ने छन्, मैथिली भाषा बोल्ने छन्, नेपाली भाषा बोल्ने छन्। जातको हिसाबमा हेर्ने हो भने नेवार मात्र होइन, ब्राह्मण जातिका छन्, क्षेत्री जातिका छन्, विभिन्न जातिका छन् भने हामी नेपाली जनता कुनै पनि अर्थमा साम्प्रदायिक होइनौँ। अर्को कुरा मैले यो चुनावको सिलसिलामा के पाएको छु भन्दाखेरि यसपालि जनता स्वतःस्फूर्त रूपले एउटा संयुक्त मोर्चामा आबद्ध भएको मैले पाएको छु। जनताको शत्रुलाई हराउनुको लागि यहाँ कम्युनिस्टहरू लागेका छन्, काङ्ग्रेसहरू लागेका छन्, पञ्चहरू लागेका छन्, अथवा विभिन्न क्षेत्रका मजदुर लागेका छन्, किसान लागेका छन्, शिक्षक लागेका छन्, प्रोफेसर लागेका छन्, अथवा रिक्सा चालकदेखि लिएर विभिन्न वर्गका जनता लागेका छन्। यो एउटा संयुक्त मोर्चा हो। यो चुनावी अभियानमा संयुक्त मोर्चा जनताले आफसे आफ कायम गरेको छ। यो एउटा अत्यन्तै ठुलो, अत्यन्तै गहकिलो उपलब्धि जस्तो मलाई लागेको छ। म चाहन्छु कि यो संयुक्त मोर्चा कायम होस्। हामी जनताको माग के थियो हिजोसम्म भन्दाखेरि राजनैतिक क्षेत्रमा संयुक्त मोर्चा कायम होस्। यहाँ अव्यवस्था छ, यहाँ जनताले दुःख पाइरहेछ, जनतामाथि अन्याय, अत्याचार, दमन, शोषण भइरहेछ। त्यसकारण चाहे कम्युनिस्ट होस्, चाहे कङ्ग्रेस होस्, चाहे विभिन्न विचार राख्ने अरू नेताहरू होस्, तिनीहरू एउटा संयुक्त मोर्चामा बसिदियोस् र उनीहरूले एउटा संयुक्त जन आन्दोलन उठाइदियोस्। हाम्रो माग पुरा भइरहेको छैन। त्यसकारण यो मञ्चबाट पनि राजनीतिक नेताहरू, राजनीतिक समूहहरूलाई म के आह्वान गर्न चाहन्छु भन्दाखेरि नेपाली जनता चाहिरहेछन् तपाईँहरू आन्दोलनमा उत्रियोन् र संयुक्त मोर्चा भएर उत्रियोन्, अथवा कमसेकम त्यति नसके कार्यगत एकता गरेर कि यो व्यवस्थाले महँगी बनाउँछ भने त्यो महँगीको विरुद्ध तपाईँहरू एकजुट हुनुहोस्, अथवा नेपाली जनतामाथि अन्याय थोपरिन्छ भने त्यो अन्यायको विरुद्ध तपाईँहरू एकजुट भइदिनुहोस्। यो आह्वान गर्नको लागि पनि मैले यो चुनावी अवसरलाई उपयोग गर्दै चुनावमा भाग लिएको हुँ। अन्तमा यो चुनावको सिलसिलामा हामीले केही पर्चाहरू निकालेका छौँ, केही नाराहरू दिएका थियौँ। त्यो नारा पनि मेरो व्यक्तिगत नारा होइन, मैले जनताबाट सिकेको कुरा त्यसमा समाविष्ट छ। शिक्षकहरू सम्बन्धी नारा छन्, राजबन्दी सम्बन्धी छन्। यो मेरो व्यक्तिगत नारा होइन, यो मेरो व्यक्तिगत चाहना मात्र होइन, सम्पूर्ण जनताको चाहना, सम्पूर्ण जनताको भावनालाई बोकेर हामीले ती नाराहरू तय गरेका हुन्। त्यसकारण ती कुराहरूको, ती मागहरू पुरा गर्नको लागि म चुनाव लड्दैछु भनेर म सायद भन्न सक्दिनँ। किन भन्दाखेरि म एक्लो व्यक्तिले भोलि प्रजातन्त्र ल्याउनेछु अथवा मैले एउटा सिट जित्दैमा भोलि प्रजातन्त्र आउनेछ, यो पक्कै होइन। मैले एउटा सिट जित्दैमा भोलि यहाँ अन्याय चाहिँ रोकिनेछ, जनता शोषणबाट मुक्ति हुनेछन्, यो पनि पक्का। जनतामाथि अन्याय नहोस्, जनतामाथि शोषण नहोस्, भ्रष्टाचार तुरन्त रोकियोस्, अबदेखि एक पैसा भ्रष्टाचार गर्न नपाओस् भनेर म ठुलो ठुलो स्वरमा कराउन सकौँला। तर जबसम्म हामी जम्मै लाग्दैनौँ, जबसम्म हामी जम्मै चाहिँ सङ्घर्षमा लाग्दैनौँ, तबसम्म यहाँ प्रजातन्त्र आउने छैन, तबसम्म हामी भ्रष्टाचारलाई उन्मूलन गर्न सक्नेछौँ। त्यसकारण जनता भ्रममा नपरोस् भनेर मैले ठाउँ गाउँमा भनेको छु कि मैले एउटा सिट जित्दैमा तपाईँहरूको गाउँमा पानी पुग्ने होइन, तपाईँहरूको गाउँमा बाटो बन्ने होइन, तपाईँहरूसँगै मिलेर म काम गर्नेछु, म फेरि गाउँ फर्कनेछु, तपाईँहरूको समस्या बुझ्नेछु र प्राथमिकताको आधारमा कुन समस्या समाधान हुनुपर्दछ त्यो कुरा लिएर म माथि जानेछु। मैले कुरा राख्दाखेरि पनि उनीहरूले मान्दिएन भने म फेरि गाउँ फर्कनेछु र तपाईँहरूसँग हस्ताक्षर सङ्कलनको लागि आह्वान गर्नेछु। त्यो लिएर फेरि म माथि पुग्नेछु र पनि मेरो कुरा सुनेन भने म फेरि गाउँ फर्कनेछु र तपाईँहरू एउटा डेलिगेसन बनाउनुहोस्, त्यो लिएर म फेरि माथि जानेछु, माथि जानेछु। यसरी संवैधानिक रूपमा हामी काम गर्न सक्छौँ र त्यसरी पनि कुरा सुनिएन भने जनताको समक्ष एउटै उपाय बाँकी हुनेछ, त्यो हो जुलुस निकाल्नु, हडताल गर्नु। त्यसकारण यहाँ पनि कसैलाई भ्रम नहोस्, म पद्मरत्न भन्ने व्यक्ति एउटा यस्तो कार्यक्रम लिएर चुनाव लड्दैछ कि जुन कार्यक्रम अन्तर्गत भोलि प्रजातन्त्र आउनेछ, भोलि जनताले दुःख पाउने छैनन्, त्यो पक्कै पनि होइन। हामीले त्यहाँ 10 जना मान्छे पठाउन सक्यौँ भने पनि, 20 जना मान्छे पठाउन सक्यौँ 75 जिल्लाबाट भने पनि यहाँ प्रजातन्त्र आउने होइन। हामीले त जनताको आवाज मात्रै त्यहाँ पुर्याइदिने हो। हाम्रो आवाज सुनिदिएन भने हाम्रो आवाज राख्दा राख्दै पनि त्यहाँ भ्रष्टाचार जारी रह्यो भने बाहिर बसेर तपाईँ जनताले आन्दोलन गर्नुपर्दछ, तपाईँ जनताहरूले सङ्घर्ष गर्नुपर्दछ, अनि मात्रै हामी जनताले शोषणबाट मुक्ति पाउनेछौँ, अनि मात्रै हाम्रा गरिब जनताले शोषणबाट मुक्ति पाउनेछन्। त्यसकारण भ्रममा नपरोस् कि पद्मरत्न त्यहाँ क्रान्ति गर्नको लागि गइरहेछ अथवा पद्मरत्न त्यहाँ सशक्त सङ्घर्षको लागि गइरहेछ। क्रान्ति बाहिरबाट हुन्छ, त्यो सदनभित्र भएर कसै एकजनाले गर्ने कुरा होइन। त्यसकारण तपाईँहरू क्रान्ति गरिदिनुहोस्, त्यसकारण तपाईँहरू जागिदिनुहोस्, तपाईँहरू सचेत भइदिनुहोस्। यही आग्रह गर्दै म तपाईँलाई निवेदन गर्न चाहन्छु कि यदि मेरो विचारसँग तपाईँहरूको विचार मिल्दोजुल्दो छ भने मलाई सहयोग गरिदिनुहोस्, यदि मैले तपाईँहरूको भावना बोक्न सकेको छु भने मलाई सहयोग गरिदिनुहोस्, होइन भने नेपाल भाषा मंकाः खलःको नातामा, नेवार भएको नातामा, नेपाल भाषा बोल्ने नातामा अथवा कुनै अर्को नातामा मलाई सहयोग नगरिदिनुहोस्। मैले कहीँ गएर भाषाको नाममा भोट मागेको छुइनँ, कहीँ गएर मैले यति पढेको छु उति पढेको छु भनेर भोट मागेको छुइनँ, मैले कहीँ गएर म यतिचोटि जेल परिसकेँ भनेर भोट मागेको छैन। मैले एक साधारण जनताको छोराको हैसियतमा तपाईँहरूको सामु उभिएको छु कि म यति बेला यदि म जनताको लागि उपयोगी छु भने मलाई उपयोग गरिदिनुहोस् तपाईँहरूले। यदि देशले आज मेरो बलिदानको आवश्यकता महसुस गर्दछ भने त्यसको लागि म तयार मात्रै भएको हुँ। यसै सिलसिलामा, चुनावको सिलसिलामा केही साथीहरूले भन्नुभएको थियो कि यो चुनावमा भाग लिनु हुँदैन, किन भन्दाखेरि ज्यानको सुरक्षा हुने छैन। सूर्यबहादुर थापा जस्तो भूतपूर्व प्रधानमन्त्रीले त आफ्नो ज्यानको सुरक्षा छैन भने तपाईँको ज्यान यहाँ कसरी सुरक्षित हुनेछ? साथीहरूले सद्भावना राखेर भन्नुभएको थियो र मैले भने मेरो ज्यान जनताको हातमा सुरक्षित छ।